के होला अब यो मुद्दा, खास गरेर रासोपा सभापति रवि लामिछानेको विषयमा हामी कुराकानी गर्दैछौँ र जसरी यो घटनाले एउटा मोड लिएको छ, अब उहाँलाई त सांसद समेत नरहने गरी निलम्बनको एउटा अवस्था भएको छ। कतातिर जाँदैछ यो घटना, सहकारी मुद्दा?
होइन, सहकारीको मुद्दाको विषय त उहाँको सहकारीमा कुनै पनि संलग्नता छैन भन्ने कुरा यसभन्दा अगाडि नै संसदीय छानबिन समितिले नै आफ्नो प्रतिवेदनमा दिइसकेको विषय हो र अहिले फेरि लाउँदाखेरि त्यही सहकारीकै मुद्दा लगाएको छ। त्यसकारण यो मुद्दामा के हुन्छ भन्ने कुरा त भोलि अब हामीले पनि बहस पैरवीको क्रममा यी कुराहरू उठाउँछौँ। अब सम्बद्ध प्रमाणहरू के के छन् ती विषय पनि हामीले बहस पैरवीका क्रममा उठाउँछौँ र अब अदालतले के निर्णय गर्छ भन्ने कुरा चाहिँ हामीले भन्न सक्ने कुरो भएन। अब अदालतको त्यो सब जुडिसको रूपमा रहेको हुनाले अदालतले नै भन्ने विषय हो त्यो।
नागरिक वृत्तमा चाहिँ अब के आयो भन्दाखेरि चाहिँ रविलाई संसद पदबाटै च्युत गर्दाखेरि त अब यो त कतै न कतै चाहिँ दालमा केही कालो त छ, नभए त अब यो अवस्था त आउँदैन थियो। भनेपछि के रवि वास्तवमा अब चाहिँ नउम्किन सक्ने अवस्थामा पुगेका हुन्?
होइन, यस्तो हो, रवि लामिछानेको हकमा चाहिँ हामीले सुरुदेखि नै तपाईँहरूलाई पनि हामीले जानकारी गराएको र आम जनतालाई जानकारी गराएको विषय के हो भने रवि लामिछानेको हकमा यो विशुद्ध रूपमा उहाँले अपराध गरेर त्यो अपराधसँग सम्बन्धित रहेर उठान गरिएको मुद्दा होइन। यो राजनीतिक प्रतिशोध साध्नका निमित्त उहाँका विरुद्धमा उठाइएको मुद्दा हो। त्यस कारणले गर्दाखेरि यो राजनीतिक प्रतिशोध साध्नका लागि उठाइएको मुद्दा भए हुनाले यो मुद्दामा के हुन्छ के हुँदैन भन्ने विषय अहिले अनुमानका भरमा हामी केही पनि नबोलौँ। एउटा कुरा चाहिँ के हो भने राजनीतिक प्रतिशोधका हिसाबले उठाइएको हुनाले सम्मानित अदालतले पनि भोलि कतै कार्यकारीको छायामा चाहिँ अदालत पर्छ कि भन्ने कुरोमा आशंका व्यक्त गर्नु जनताको त्यो स्वाभाविक कुरा पनि हो, होइन। यद्यपि त्यो हाम्रो अदालत अहिलेसम्म स्वतन्त्र नै छ। स्वतन्त्र अदालत भएको कारणले गर्दाखेरि अदालतले अहिले नै प्रमाणभन्दा बाहिर गएर कुनै तथ्य र प्रमाणभन्दा बाहिर गएर उसले आदेश दिएला या फैसला गर्ला भन्ने कुरामा चाहिँ हामी अहिले नै त्यो कुरा बाहिर नगरौँ। किनभने सम्मानित अदालतले हेर्ने भनेको त्यो मिसिल संलग्न सम्बद्ध प्रमाणहरूलाई हेर्ने हो, तथ्यहरूलाई हेर्ने हो। तथ्य र प्रमाण यदि उहाँको पक्षमा छैन भन्ने कुरा सम्मानित अदालतमा हामीले रवि लामिछानेको तर्फबाट बहस पैरवी गर्दा स्थापित गर्न सकेको अवस्थामा उहाँलाई सम्मानित अदालतले छोड्ने या राख्ने भन्ने कुरो अदालतले आदेश गर्ला।
र जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले आइतबार गरेको यो विचार विमर्श हेर्ने हो भने दुईटा दिगो देखिएको छ, होइन? एउटा चाहिँ 1 अर्ब 51 करोड सहकारीमा, सम्पत्ति शुद्धिकरणमा 27 करोड। यसलाई चाहिँ कसरी प्रश्न बनाउनुहुन्छ? यो त कतै न कतै चाहिँ अब उहाँलाई त एउटा प्रश्नको घेरामा त घेर्छ नि त यो दुईटा दिगोले।
होइन, सहकारीको विषयमा यस्तो छ। सहकारीको विषयमा चाहिँ तपाईँको जतिसुकै ठुलो बिगो उहाँहरूले लिएर आए पनि मैले अघि नै भने सहकारीमा उहाँको कुनै पनि संलग्नता देखिँदैन।
त्यसो भए सम्पत्ति शुद्धिकरणमा जानुहुन्छ।
सहकारीको हकमा चाहिँ उहाँको कस्तो देखिन्छ भने उहाँलाई जस्तो मानिलिनुहोस् एबिसिडीले कसैले एबिसिडीको नाम राखिदिएर यो फलानु ऋणी भयो भनेर भनिदिएको भरमा हाम्रो अदालतले त्यही कुरालाई स्थापित गर्दै जान्छ भने त भोलि जुडिसियरी कता जाला, त्यो कुरा आफ्नो ठाउँमा छ, होइन। तर अहिलेसम्मका सम्बद्ध प्रमाणहरूलाई हेर्ने हो भने उहाँको सहकारीबाट पैसा ल्याउने, सहकारीको रकमलाई अपचलन गर्ने कुनै पनि त्यस्तो खालको संलग्नता चाहिँ अहिलेसम्मका कागज प्रमाणहरूले देखिएको अवस्था छैन र त्यो संसदीय छानबिन समितिप्रतिको प्रतिवेदनले पनि त्यही भनेको हो। उहाँको हकमा घुमाउरो पाराले मैले अघि नै भने राजनीतिक प्रतिशोध साध्नका लागि उहाँको हकमा चाहिँ कम्पनीसँग सम्बद्ध भएर कम्पनीमा आइसकेपछि सहकारीबाट कम्पनीमा रकम आइसकेपछि उहाँले रकम अपचलनमा चाहिँ उहाँको कम्पनीको रकम है, फेरि यो कम्पनीको रकम अपचलनमा उहाँको संलग्नता देखियो भनेको छ। अब सहकारीबाट डाइरेक्ट कम्पनीमा रकम आएको अवस्था पनि छैन। पहिला जो ऋणी बने, एबिसिडी कोही ऋणी बने, ती ऋणीहरूको उसबाट जीबी राईले लिएको छ, जीबी राईले फेरि आफ्नो खाताबाट ऋण स्वरूप दिएको छ। यहाँ कस्तो देखिन्छ भने पहिला सहकारीको ऋणी एउटा छ, सहकारीको ऋणीको ऋणी जीबी राई छ, जीबी राईको ऋणी चाहिँ को छ फेरि भन्दा कम्पनी छ। र त्यो कम्पनीमा गइसके पछाडि कम्पनीमा कसरी आयो के गर्यो भन्ने कुरा अगाडि नै लेयरिङ गरेर कसरी लिएर आयो, कुनै सञ्चालकले लिएर आयो भने अर्को सञ्चालकलाई त्यो विषय जानकारी हुनुपर्छ भन्ने पनि होइन र हुन्छ भन्ने पनि होइन। र यसरी आएको रकम कम्पनीको प्रपर्टी हो। त्यो कम्पनीको प्रपर्टी कम्पनीका डाइरेक्टरहरूले माइन्युट गरेर वा माइन्युट नगरेर उहाँहरूको निर्णय गरेर वा नगरेर खर्च गर्ने राइट त्यो कम्पनीकै हो। यदि कम्पनीको रकम हिनामिना भएको हो भने त्यो विषयमा कम्पनीले नै खोजी गर्ने हो, नेपाल सरकारले खोजी गर्ने होइन। त्यो फौजदारी प्रकृतिको मुद्दासँग जोडिने विषय होइन, त्यो देवानी प्रकृतिको मुद्दा, व्यक्ति व्यक्ति बिचका लेनदेनका मुद्दाहरूसँग सम्बन्धित विषय भएको कारणले गर्दाखेरि अहिले त्यो विषयलाई विषयान्तर गरेर सरकारले जुन ढङ्गले रवि लामिछानेमाथि मुद्दा लगाएको छ त्यसर्थमा हामी फेरि पनि भनिरहेछौँ यो प्रतिशोधपूर्ण राजनीति गरिएको हो, प्रतिशोधपूर्ण मुद्दा हो भनेर हामी फेरि पनि भन्दैछौँ।
यसमा रवि लामिछानेको नाम मात्र अब संलग्न रहेन, यसमा त उहाँको धर्मपत्नी निकिता पौडेलको पनि नाम जोडियो। सँगसँगै 5 जना माथि चाहिँ सम्पत्ति शुद्धिकरणको अलगै अभियोग पत्र समेत दर्ता भएको छ।
होइन?
होइन, सम्पत्ति शुद्धिकरणको कुरा त यस्तो छ, उहाँको टर्नओभरको आधारमा सम्पत्ति शुद्धिकरण मुद्दा उठाएको भन्ने कुरा देखिन्छ। यदि टर्नओभरको आधारमा सम्पत्ति शुद्धिकरण मुद्दा उठाएको हो भने तपाईँ हामीलाई पनि भोलि उठ्न सक्छ यो विषय। किन उठ्न सक्छ भने नि, एउटा गृहिणीलाई पनि उठ्न सक्छ यो विषय। किन गृहिणीले कुनै दिन मान्नुहोस् तपाईँको 50-52बाट कुनै गृहिणीले आफ्नो खाता सञ्चालन गरेर काम गरिराखेको अवस्था छ भने त्यो गृहिणीले जम्मा गरेको पैसा आजसम्म उहाँले झिक्दै जम्मा गर्दै गरेको हिसाबलाई हेर्ने हो भने करोडौँ रुपियाँभन्दा माथि कुनै गृहिणीको पनि हुन्छ। त्यो आधारमा सम्पत्ति शुद्धिकरण मुद्दा लाउने हो भने त घरका चुला चुलामा सम्पत्ति शुद्धिकरण मुद्दा पुग्ने भयो। अब रवि लामिछानेको आधारलाई हेर्ने हो भने
सम्पत्ति शुद्धिकरणको मुद्दा लाउने हो भने नेपालको कोही नेता बाँकी रहँदैन।
नेपालको कोही नेताको कुरा छोड्नु, मैले गृहिणीलाई भनिरहेको छु, नेताका त कुरै छोड्नु भने नेताका विषयमा त हामीले कुरा उठाउनु बाँकी नै छ। हिजो तपाईँको डडेलधुराबाट चप्पल लगाएर आएका र त्यस पछाडि झापाबाट चप्पल लगाएर आएका नाङ्गो बनेर आएका नेताहरूसँग आज आलिसान महल छन्, आलिसान बङ्गालाहरू बनाएर उहाँ आलिसान जीवन बिताइराख्नु भएको छ। उहाँहरूको पेसा के, उहाँहरूको व्यवसाय के? के राजनीतिलाई व्यवसाय हो भने उहाँले खुलेर भनिदिनु पऱ्यो, हामी जनताले चित्त बुझाउँला। होइन, त्यो व्यवसाय होइन भने उहाँले कहाँबाट त्यो सम्पत्ति आर्जन गर्नुभयो त? सम्पत्ति शुद्धिकरणका विषय त अब उहाँहरूको उसमा चाहिँ जानुपर्ने अवस्था छ। उहाँहरूको अवस्थालाई चाहिँ के हो त उहाँहरूको अवस्था भनेर खोजनीति गर्नुपर्ने अवस्था छ। र हामीले अहिले रासोपाका सांसदहरूलाई अनि रासोपाका नेताहरूलाई हामीले के भनिरहेछौँ भने यदि तपाईँहरू रवि लामिछानेको पक्षमा लागेर रवि लामिछानेको रिहाईको माग गरेर जानुभन्दा बरु तपाईँहरूले के गर्नुहोस् भन्दा तपाईँहरू बरु यी मान्छेहरू अब रवि लामिछानेलाई जुन मुद्दा लगाइयो, सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइयो, त्यो मुद्दाबाट आम रूपमा नेताहरूको सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाउने बाटो खुलेको छ।
हजुर,
त्यसकारणले उहाँहरूले जनतालाई आफ्ना कार्यकर्ता साथीभाइहरूलाई पछाडि लगाएर सम्पत्ति शुद्धिकरणमा प्रधानमन्त्रीलाई पनि कारवाही गर भनेर सम्पत्ति शुद्धिकरण विभागमा चाहिँ जाहेरी लिएर जानु पर्यो, निवेदनहरू लिएर जानु पर्यो उहाँहरूले। हामीले त्यो कुरा उहाँहरूलाई पनि भनिसकेका छौँ होइन, जानी नजानी त उहाँहरूको कुरा हो। यदि उहाँहरू त्यसरी जानुभयो भने सम्पत्ति शुद्धिकरणका विषयमा त सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र त्यस पछाडि गएर त तपाईँको शेरबहादुर देउवा लगायतका मान्छेहरूलाई पनि त छानबिन हुनुपर्छ होला नि त। किन उहाँहरूको यो सम्पत्तिको स्रोत के हो त? सम्पत्तिको स्रोत त देखाइदिनु पर्यो होला नि त उहाँहरूले पनि। त्यस कारणले हामीले उहाँहरूलाई हम्बल्ली भनेका छौँ, हामीले अनुरोध गर्नेसम्म हो, मान्ने नमान्ने त्यो रासोपाको केन्द्रीय समितिले जानुहोस्, मान्ने नमान्ने रासोपाका सांसदहरूले जानुन्, उहाँहरूले आफ्ना कार्यकर्ता साथीहरूलाई लिएर गएर अब उहाँहरूका विरुद्धमा, यी नेताहरूका विरुद्धमा सम्पत्ति शुद्धिकरणको जाहेरी हाल्न ढिला भइसक्यो, जाहेरी हाल्नुपर्छ। किन यो जाहेरी किन हाल्नुपर्छ भनेर म भनिरहेको छु भने रवि लामिछानेको मुद्दाले सबैका हकमा बाटो खुला गरिदिएको छ, त्यस कारणले यो जाहेरी हाल्नुपर्छ। यसले मात्रै देशमा यी भ्रष्टहरूलाई यो भ्रष्टाचारको अन्त्य, यो व्यथितिको अन्त्यको बाटो खोल्छ भन्ने हामीलाई लाग्छ।
सम्पत्ति शुद्धिकरणको मुद्दा हरेक माथि चलाउनु पर्यो त्यसो भए एकचोटि। अब
नेताहरूमाथि चलाउनै पर्यो।
सार्वजनिक पद धारण गरेका,
यहाँ त रवि लामिछानेको हकमा चलाएको मुद्दाले त मैले अघि नै भने गृहिणीहरूको हकमा शुद्ध बाटो खोलिसक्यो, जसले घर चलाएर बसेका छन्।
सार्वजनिक पदमा बसेकाहरू, धारण गरेकाहरूलाई सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउनु पर्यो तपाईँको धारणा।
चलाउनु पर्यो, चलाउनु पर्यो। 46 पछाडि जो जो सार्वजनिक पद धारण गरेर बसे, जसको सम्पत्ति शुद्धिकरण 46 सालमा, जसको सम्पत्ति विवरण 46 सालमा के थियो र अहिलेको सम्पत्ति विवरण के छ, त्यो सम्पत्ति विवरण हेरेर उहाँहरूमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउनुपर्छ, उहाँहरूमाथि जाहेरी दिनुपर्छ भन्छौँ हामी त।
अब गृह प्रशासनले एउटा चाहिँ नि ठुलै खालको गोलघर बनाउनु पर्यो होइन त?
होइन, यस्तो छ, गोलघर बनाइराख्नु पर्दैन, किनभने उहाँहरूले नै भक्तपुरतिर त्यहाँ चिडियाखान बनाउने भनेर जग्गा अधिग्रहण गरेर राख्नु भएको छ क्यारे। मेरो चाहिँ सुझाव के हो भने यदि त्यस्तो अवस्था आयो भने भोलि अब सरकारी स्तरबाट या कुनै उसले चाहिँ अब नयाँ सरकार आउला नि, त्यस्तो परिस्थिति सिर्जना भयो भने त सबै सम्पत्ति शुद्धिकरणमा डामिएर, भ्रष्टाचारमा डामिएर जेलमा राख्नुपर्ने अवस्था सिर्जना हुँदाखेरिको अवस्थामा त भोलि अर्को नयाँ सरकार बनेर आउला। त्यो नयाँ सरकारलाई मेरो चाहिँ अहिले तपाईँहरूको माध्यमबाट मेरो चाहिँ के हुन्छ अनुरोध र सुझाव के हुन्छ भने त्यो भक्तपुरमा जहाँ उहाँहरूले अधिग्रहण गरेर राख्नु भएको सम्पत्ति छ, त्यो अधिग्रहण गरेर राखेको सम्पत्तिमा उहाँहरूले चाहिँ मानव जेल बनाउनु पर्यो, जहाँ भ्रष्टाचारीभन्दा बाहेक नराख्ने। त्यसलाई चाहिँ म भ्रष्टाचारी म्युजियम भन्छु क्या, भ्रष्टाचारी म्युजियम बनाएर राख्ने र भ्रष्टाचारी म्युजियम बनाएर उहाँहरूलाई देखाएर त्यस पछाडि विदेशीहरूलाई आउनुहोस् है, नेपालमा भ्रष्टाचार कसले कस्ता कस्ता अनुहारका मान्छेहरूले भ्रष्टाचार गरेका थिए र 34 वर्ष शासन गर्दा यो देशको अवस्था कस्ता मान्छेहरूले पुर्याएको रहेछ यो अवस्थामा तपाईँहरूले पनि हेरिदिनुहोस् भनेर हामी आह्वान चाहिँ गर्छौँ।
त्यसको लागि चाहिँ 100-150 रोपनी नै चाहिन्छ होला।
100-150 भन्दा बढी नै छ क्यारे त्यो जग्गा, त्यसकारण पुग्छ, पुगेन भने फेरि राज्यले गर्ला नि त त्यसको व्यवस्था पनि।
अब जसरी चाहिँ सभापति लामिछानेलाई सांसद पदबाट र सहित आज भर्खरै राज्य व्यवस्था समितिबाट पनि निलम्बित गरिएको छ, यो प्रसङ्गलाई चाहिँ कसरी बुझ्ने आम दर्शकले, आम नागरिकले बुझ्दा?
होइन, यो संविधान विरुद्धको काम संसद सचिवालयले गरेको छ।
जसले कानुन बनायो उसैले कानुन तोड्ने काम गरेको छ। किनभने संविधानको धारा 20 ले तपाईँ कुनै पनि अभियुक्तको अभियोग पुष्टि नहुँदासम्म ऊ अभियुक्तकै रूपमा रहन्छ भन्ने व्यवस्था गरेको छ एकातिर। अर्कोतिर तपाईँले उठाएको सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 को विषय तपाईँले उठाउनु भएको होला। दफा 27 ले के भन्छ भने दफा 27 ले तपाईँको कुनै सङ्घ संस्थाको पदाधिकारी, कर्मचारी वा पदीय हैसियत ग्रहण गरेको व्यक्ति भनेर भन्छ, सार्वजनिक पद धारण गरेको व्यक्ति भनेर भन्छ। यद्यपि तपाईँको यो प्रतिनिधि सभामा निर्वाचित भएर आएका प्रतिनिधिहरू सार्वजनिक पद धारण गरेका व्यक्ति पर्ने वा चाहिँ तिनीहरू जनप्रतिनिधि हुन् भन्ने कुरा पनि एकातिर त्यो विवादको विषय छँदैछ। यद्यपि यो विषयमा टेकबहादुर गुरुङको मुद्दामा सम्मानित सर्वोच्च अदालतबाट उहाँहरूको हकमा टेकबहादुर गुरुङलाई त भ्रष्टाचार मुद्दा प्रमाणित भएको अवस्था हो, तर पनि उहाँको चाहिँ त्यो पदीय हैसियत जननिर्वाचित भएको कारणले गर्दाखेरि नजानी भनेर सम्मानित सर्वोच्च अदालतले गरेको फैसला समेतको विरुद्धमा उहाँले जसरी यो सूचना जारी गर्नुभएको छ, त्यो सूचना पनि अब यसलाई हामीले अनौठो मान्नु पर्दैन। किन अनौठो मान्नु पर्दैन भने यो चाहिँ तपाईँको राजनीतिबाट पूर्वाग्रह राखेर गरिएका सम्पूर्ण क्रियाकलापहरू, मुद्दा लगाउने उठाउनेदेखि लिएर लगाउनेदेखि लिएर यी सम्पूर्ण क्रियाकलापहरू अहिले जे भएको छन् यी सबै क्रियाकलापहरू चाहिँ राजनीतिक प्रतिशोधका आधारमा भएका क्रियाकलाप भएको हुनाले राजनीतिक प्रतिशोधको आधारमा गरिएका क्रियाकलापहरूलाई कति जायज मान्ने कति जायज नमान्ने प्रतिशोध मात्रै हो, कानुनले दिँदैन, यो कानुनले भन्दैन, स्पष्ट भन्दैन कानुनले।
यो निलम्बन पनि राजनीतिक प्रतिशोध मात्रै हो, कानुनले भन्दैन, संविधानले भन्दैन।
मैले अघि नै भने सम्मानित सर्वोच्च अदालतले नि यो विषयमा व्याख्या गरिसक्यो। जसलाई सम्मानित सर्वोच्च अदालतले भ्रष्टाचार मुद्दामा उहाँलाई ठहर गरिसकेको व्यक्तिको पनि पद राखिदिएको छ। आज हामी संसदमा उहाँलाई देख्छौँ, उहाँको उपस्थिति संसदमा छ। त्यस कारणले गर्दाखेरि तपाईँको भ्रष्टाचार मुद्दामा ठहरिएका व्यक्तिको संसद रहने, कसैको अभियोग लाग्यो, अभियोग लागेर अभियोग ठहर नहुँदै, अभियोग प्रमाणित नहुँदै लिएर आएर कसैको चाहिँ पद खाने
त्यसो भए सरकारले के को आधारमा निलम्बन गर्यो त? त्यो पनि खुलाइदिनुहोस् न।
सरकारले गरे होइन, यो संसद सचिवालयले गरेको हो। संसद सचिवालयको होइन, संसद सचिवालयको कुरा चाहिँ कस्तो छ भने तपाईँको मैले अघि नै भने सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 लाई आधार मानेर उसले निलम्बन गरे अवस्था छ।
सचिवालयले के को आधारमा गर्यो त?
यो चाहिँ राजनीतिक प्रतिशोध पूर्ण ढङ्गबाट संसद सचिवालयले पनि काम गरेको अवस्था छ। अब तपाईँलाई म अर्को नयाँ कुरा भनौँ, जब अभियोग तपाईँ कास्की जिल्ला अदालतमा दर्ता भयो, कास्की जिल्ला अदालतमा अभियोग दर्ता भइसके पछाडि अभियोग दर्ता गर्नु र पत्राचार हुनु सँगसँगै भएको छ। यसले के देखाउँछ भने तपाईँको उहाँहरू हरेक चिजको अलरेडी तयारी गरेर बस्नु भएको छ, एकदम प्रिप्लानमा हुनुहुन्छ।
प्रि डिजाइन
अब त्यो विषयमा तपाईँलाई अझै भनौँ म, कुनै सत्ताधारी पार्टीको कुनै वरिष्ठ वकिल, वरिष्ठ कानुन व्यवसायीबाट उता मुद्दा दर्ता हुँदै गर्दा यता उहाँलाई सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 आकर्षित भएर उहाँको पद जान्छ भनेर कुनै टेलिभिजनमा इन्टरभ्यू दिइरह मैले पनि सुनिरहेको थिएँ। यसको अर्थ के हो भन्दा त्यो पहिल्यै उहाँहरू डिजाइनमा हुनुहुन्छ, त्यो डिजाइन अन्तर्गत काम भएको छ होइन भने उहाँलाई कसरी जानकारी हुन्छ त्यो विषय, पत्राचार गर्दैछ भन्ने कुरा कसरी जानकारी हुन्छ उहाँलाई भनेको यो के हो भन्दा उहाँलाई यो पत्राचार गर्नु, त्यस पछाडि गएर मुद्दा लगाउनु, यी सबै कुरा ग्रान्ड डिजाइनमा भएको कारणले गर्दाखेरि हरेक चिज तपाईँको चाहिँ तयारी अवस्थामा छ भनेर बुझ्दा हुन्छ।
डिजाइनर को हो त्यसो भए? प्रष्ट रूपमा भन्नु।
डिजाइनर सत्ताधारी पार्टी चिन्नु भएको छैन, काङ्ग्रेस र एमाले सत्ताधारी पार्टी, सत्ताधारी पार्टीका पनि केही अग्रपङ्क्तिमा रहेका केही मान्छेहरू छन् जसको विषयमा हामीले नाम लिन पनि अप्ठ्यारो लाग्न थालिसक्यो।
सत्ताधारी पार्टीले डिजाइन।
नाम लिनु जरुरी छैन, तपाईँहरूले बुझिसक्नु भएको छ, आम जनताले बुझिसकेका छन्। डिजाइनर उहाँहरू नै हो, उहाँहरूकै दबाबमा अहिले सरकारले काम गरिरहेको अवस्था छ।
तपाईँहरूको भाषामा ल यसलाई डिजाइनरै भन्ने हो भने पनि के लाग्छ त? अब रविजी उम्किन सक्ने केही चाहिँ लुपसोल अथवा कुनै बाटो अब छ अझ पनि?
होइन, उम्किन सक्ने भन्ने कुरा त अहिले त्यो शब्द प्रयोग नगरौँ। किन शब्द प्रयोग नगरौँ भने सम्मानित अदालतमा अहिले विचाराधीन मुद्दाको विषय भएको हुनाले हामीले अहिलेसम्म अदालत स्वतन्त्र छ। अदालत स्वतन्त्र भएको कारणले गर्दाखेरि स्वतन्त्र अदालतले प्रमाण र कागजलाई हेर्छ, तथ्यलाई हेर्छ, जसको आधारमा आदेश र फैसलाहरू गर्ने हो। त्यो आदेश चाहिँ सम्मानित अदालतले कानुन बमोजिमको आदेश नै गर्छ भनेर हामीले अहिले तत्कालै आस मारिहाल्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरि अहिले नै रवि लामिछाने सिद्धि अब सधैँका लागि उनको चाहिँ भविष्य सिद्धियो भनेर भन्ने अवस्था होइन।
अब कसरी जान्छ त यो मुद्दा अगाडि? अब कसरी जान्छ?
मुद्दा अब बयान हुँदैछ, बयान सकिए पछाडि थुन्सेक हुने हो। बयान अब बल्ल बल्ल हिजो एकजनाको बयान लगभग सकियो भन्ने कुरा सुनेका थियौँ हामीले। अब आज अलिकति उहाँको बयान बाँकी थियो अरे, त्यो बयान सकियो होला। आज फेरि अरू एकजनाको गराउँदैछ कास्की जिल्ला अदालतमा, 5जनाको बयान सक्नुपर्छ र रविको हकमा उहाँहरूको बयान अब कहिले सुरु हुन्छ, उहाँको बयान सकिएपछि बल्ल थुन्सेको आदेश हुने, 5जनाकै बयान सकिएपछि थुन्सेको आदेश सुरु हुने हो। थुन्सेक बहस हुन्छ, बहसपछि बहस पनि लामो हुन्छ यसमा, किनभने तपाईँको प्रतिवादी 5जना हुनुहुन्छ, 5जना प्रतिवादीका तर्फबाट धेरै वकिल साहबहरू हुनुहुन्छ बहस पैरवी गर्न। जस्तो रविकै तर्फबाट पनि अब बहसै गर्न भनेर कानुन व्यवसायीको हैसियतमा वकालतनामा पेश गर्ने साथीहरू 22 जना हुनुहुन्छ। भरे त्यहाँ कतिजनाले बहस गर्नुहोला होइन। कास्की जिल्लामै कार्यरत केही साथीहरू पनि त्यहाँ संलग्न हुनुभएको छ। त्यसले गर्दा अब ती सबै साथीहरूको आफ्ना धारणा आफ्ना तर्कहरू त सुन्नुपर्छ होला अदालतले होइन। हामीले अग्रजले गरिसक्नुभयो, अग्रजले गरेको कुरामा समर्थन जनाउँछौँ भनेर भनिदिनु भएछ भने त अलि छोटिएला, नभए यो 2-4 दिन बहसमा नै पनि जान्छ।
अब कतिले त के पनि आकलन गर्न थालिसक्यो भने चाहिँ चितवनमा फेरि पनि उपनिर्वाचन हुन्छ कि भन्ने भनिरहेछन् कि।
होइन, अहिले यो तत्काल उपनिर्वाचन हुँदैन, यो निलम्बन भएको खारेज होइन। निलम्बन र खारेजी फरक चिज हो। यो पद अहिले होल्डमा रहेको मात्रै हो। निलम्बन भनेको होल्ड हो क्या, होल्डमा रहेको हो होइन।
तर त्यो निलम्बन त पछि गएर फेरि खारेजीमा पनि त बदलिन सक्ला नि त।
त्यसले गर्दाखेरि होइन, त्यो होइन यस्तो उहाँको अभियोग ठहर भयो भने त्यतिखेर यो चाहिँ निलम्बन खारेजीमा जान्छ।
यो वातावरण जसरी अगाडि बढ्दैछ तपाईँले भने जस्तै ग्रान्ड
उहाँको अभियोग प्रमाणित भयो भने, अभियोग प्रमाणित नहुँदासम्म त होल्डमा बस्ने हो, त्यहाँसम्म निर्वाचन हुँदैन।
त्यही त हाम्रो प्रश्न। तसो तपाईँहरूले भनिराख्नु भएको छ ग्रान्ड डिजाइनमा चलिराखेको छ, ग्रान्ड डिजाइनलाई नै मान्ने हो भने त यो त निलम्बन त भोलिको दिनमा खारेजीमा जान्छ होला।
होइन, त्यो त अदालतले बोल्ने कुरा अहिले हामीले नबोलौँ। मैले पटक पटक भने अहिले अदालतमा चाहिँ विचाराधीन रहेको विषय भए हुनाले त्यो यहाँ बाहिर बसेर राजनीतिक प्रतिशोध साध्नलाई जसले चलखेल गरे ती मान्छेहरूले चलखेल गरेकै आधारमा भोलि चाहिँ अदालतले नै यही बोलिदिन्छ भनेर अनुमान गर्नु यो गलत हुन्छ। भोलि अदालतले बोल्ने कुरा त अदालतले बोल्छ नि, प्रमाण हेर्छ, मिसिल हेर्छ, उसले चाहिँ तथ्यहरू हेर्छ, त्यस पछाडि मात्रै बोल्छ नि। उसले बोल्दा यिनीहरूले बोले जस्तो सहज अदालतले बोल्दैन, किन त्यहाँ कानुन छ होइन, न्यायपालिका स्वतन्त्र न्यायपालिका हो। त्यस कारणले स्वतन्त्र न्यायपालिकाले बोल्ने कुरामा हामीले अहिले नै आक्षेप लाग्ने हिसाबले केही पनि नभनौँ।
तपाईँ त कानुन व्यवसायी पनि होइन, जसरी चाहिँ अहिले देशकै सबैभन्दा कान्छो न्यायाधीशको हातमा चाहिँ यो मुद्दा परेको छ, कति आशावादी हुनुहुन्छ तपाईँ?
होइन, यस्तो छ, मैले अघि नै भने यहाँ न्यायाधीश कान्छो र जेठोको कुरा हुँदैन। हेर्नुहोस्, जेठो र कान्छो भनेको प्रमाण हो।
तर एक्सपिरियन्सले पनि
न्यायाधीश हुने मान्छे एक्सपिरियन्स नभइकन न्यायाधीश हुन गएको छैन। उहाँ कि सरकारी वकिलमा बसेर एक्सपिरियन्स हुनुभएको छ कि अदालतभित्रै बसेर एक्सपिरियन्स हुनुभएको छ। अहिले जिल्ला न्यायाधीशमा जाने भनेको सिधै कानुन व्यवसायबाट जाने होइन, सिधै कानुन व्यवसायबाट उच्च अदालतमा मात्रै जाने हो। सिधै कानुन व्यवसायबाट उच्च अदालतमा जाँदा पनि त्यहाँ चाहिँ एउटा मापदण्ड तोकेको छ, यति समय चाहिँ प्र्याक्टिस गरेको हुनुपर्छ भन्ने मापदण्ड छ। त्यसै गरी उहाँहरूको हकमा पनि यति समय चाहिँ प्र्याक्टिसमा भएकै हुनुपर्छ, यति समय राज्यको जिम्मेवार निकायमा बसेर काम गरे हुनुपर्छ, कानुनको क्षेत्रमा काम गरे हुनुपर्छ भन्ने व्यवस्था छ। त्यो कानुनको क्षेत्रमा जिम्मेवार निकायमा बसेर उहाँले काम गरेर गइसकेका हुनाले जेठो कान्छो भन्ने कुरै हुँदैन।
बहस लड्न तपाईँ पनि जानुहुन्छ?
बहसमा जान्छु म, किन नजानु, म बहसमा जान्छु। मेरो त उहाँको रवि लामिछानेको मात्रै नभएर मलाई चाहिँ लीलाबहादुर गुरुङको मुद्दा पनि उहाँलाई पनि त्यहाँ लगाएको छ होइन, उपकार सेभिङको सञ्चालकको उहाँलाई पनि लगाएको छ त्यहाँ यही मुद्दामा। उहाँको तर्फबाट नि मैले बहस पैरवी गर्नुपर्ने छ, त्यसकारण म दुवैजनाको तर्फबाट बहस पैरवीको लागि कास्की जान्छु।
त्यहाँ चाहिँ जानुहुन्छ। अब यो मुद्दा सँगसँगै भोलिको दिनमा तपाईँहरूले एउटा रिट पनि दायर गर्नु भएको छ, नेपाली कङ्ग्रेसका महामन्त्री होइन ले चाहिँ जुन प्रमाण लुकाए भनिएको छ, एक किसिमले अदालतलाई सहयोग गरेन भनेर भन्नुभएको छ। यसले त तपाईँले एकातर्फ चाहिँ नि रविजीलाई बहस गर्दै हुनुहुन्छ, अर्कोतर्फ चाहिँ नि ल कदम कदम चाहिँ तपाईँले दिएको रिट अनुसार महामन्त्रीले प्रमाण पेस गर्दै भने त फेरि रविजीलाई त गाह्रो पर्ला भोलिको दिनमा होइन? तपाईँले रविजीलाई जोगाउनु खोज्नु भएको कि अलिकति झन्डै समस्यामा पार्न खोज्नुभयो?
होइन, रिट होइन, मैले सुन्नु न, होइन मैले रिट दर्ता गरे चाहिँ मलाई जानकारी छैन। यो प्रमाणको विषयमा रिट दर्ता हुने होइन, होइन, यो कुरोमा तपाईँहरूले पनि बुझिदिनु होला होइन। यो चाहिँ के हुने हो भन्दा रवि लामिछानेले बयानको क्रममा नै प्रहरी पनि हैरान भएको छ प्रमाण नपाएर। तपाईँहरू जस्तै पत्रकार साथीहरू पनि उहाँलाई सोध्दै हुनुहुन्थ्यो क्यारे मान्य गगन थापालाई पनि, त्यो तपाईँले देखाएको प्रमाण चाहिँ सेतो छ कि कालो छ हामी पनि हेरौँ न कहाँ छ भनेर सोध्दै हुनुहुन्थ्यो।
कहाँ छ?
उहाँले देखाउनु भएन र भन्नुभयो अदालतमा विचाराधीन छ, त्यो अदालतले नै खोज्ला, अदालतले नै गर्ला भनेर हो। उहाँले बोलेकै सापट लिएर हामीले पनि के भनेका छौँ रवि लामिछानेज्यूलाई भने, तपाईँले बयान गर्दा उहाँले अदालतले खोज्ला भनेर भनेको कारणले गर्दाखेरि तपाईँले त्यहाँ चाहिँ अदालतमा बयान गर्दा भन्नुहोला मेरो प्रमाण सार्वजनिक रूपमा अदालतले खोज्ला भनेर उहाँले पनि भन्नुभएको छ, म देखाइदिन्छु पनि भन्नुभएको छ। त्यसकारण मेरो सहकारीमा भएको, म सहकारीमा मैले जुन बदमासी गरेँ त्यो सहकारीमा बसेर मैले बदमासी गरेको, सहकारीमा बदमासी गरेको, सहकारीको रकम अपचलन गरेको प्रमाण त पुलिसले फेला पार्न सकेन। त्यो चाहिँ उसले छानबिन कमिटीले नि फेला पार्न सकेन, संसदीय छानबिन समितिले नि होइन।
तपाईँले ल्याएर बुझाइदिनुहोस् कृपया।
तपाईँले ल्याएर बुझाइदिनुहोस् भनेर उहाँले थपक्क लगाएर बुझाउनुहुन्न। उहाँलाई रवि लामिछानेले त्यहाँ बयान गरेर उहाँलाई झिकाएर त्यो प्रमाण बुझाउन लगाउनलाई चाहिँ लगाएर बयान गराइपाउँ, प्रतिवादी छ र उहाँलाई प्रतिवादी कायमै गरिपाउँ भनेर पनि बयान गर्न सक्नुहुन्छ।
गगनजीले,
होइन, गगनजीले होइन, हाम्रो रवि लामिछानेजीले।
त्यही त गगनजीले।
उहाँले यदि त्यसरी बयान गरिदिनु भयो भने सम्मानित अदालतले उहाँलाई झिकाउनै पर्छ। पेट बोलीमा प्रतिवादीले खुलाएको व्यक्ति र त्यो व्यक्तिसँग प्रमाण छ भन्ने कुरा विश्वास गर्नुपर्ने आधार हुँदा अदालतले झिकाउनै पर्छ। विश्वास गर्नुपर्ने आधार छ छैन भन्ने विषय त र गगन थापा आफैले दिइसक्नु भएको छ, अदालतले खोज्ला भनेर भन्नुभएको छ उहाँले, होइन, म देखाइदेऊ भन्नुभएको छ। देखाइदेऊ र खोज्ला भन्नुको अर्थ के छ भन्दा मसँग छ भने हो। त्यस कारणले उहाँले लगेर त्यो प्रमाण दिनुपर्छ। यदि उहाँले त्यो प्रमाण दिनुभयो भने अघि तपाईँले सोध्दै हुनुहुन्छ, तपाईँ एकातिर रविको बहस गर्दै हुनुहुन्छ, अर्कोतिर रविलाई अप्ठ्यारो पार्न खोज्नु भएको हो कि के हो भनेर जुन तपाईँले भन्नुभयो, हो मैले रविलाई अप्ठ्यारो पार्नै खोजेको हो। किनभने यदि साँच्चै रविले पदीय हैसियत दुरुपयोग गरेर हिजो उसमा बसेर तपाईँको चाहिँ गोर्खा मिडिया प्रणालीमा बसेर बदमासी गरे हो भने त जनताले त्यो कुरा पनि त बुझ्न पाउनु पर्यो नि त। उहाँलाई पनि त, उहाँ त के होइन हो उहाँले भनेको जस्तो उहाँले लर प्रमाण पेस गरिदिन सक्नुभयो भने त रवि लामिछाने बदमासै रहेछन् भनेर हामी पनि भनौँला नि।
महामन्त्री थापाले भनेअनुसार भयो भने चाहिँ त्यो भोगीदारी हुनु पर्यो होइन, त्यसको भागीदार हुनु पर्यो।
हामी वकालत गरेको उहाँको पक्षबाट वकालत गर्ने कानुन व्यवसायीहरूले पनि भोलि क्षमा याचना गरौँला, ए हामीलाई प्रमाण चाहिँ उहाँले लुकाएर राख्नु भएको रहेछ, जब उहाँले प्रमाण पेस गर्नुभयो हामीले पनि देखाएको थिएनौँ, त्यो दुध जस्तो रहेछ प्रमाण, जसको कारणले रवि गए त हामीले के गर्नु त भनेर हामी पनि भनौँला।
प्रमाण आइसकेपछि दुधको दुध पानीको पानी हुने भयो।
यदि त्यो परिस्थिति रहेन, गगन थापाले प्रमाण दिनु भएन भने चाहिँ के होला त? फेरि के होला थाहा छ तपाईँहरूलाई यो कुरा?
के होला त?
के होला भन्दा हाम्रो कानुनमा एउटा व्यवस्था छ, मुलुकी फौजदारी संहिताको दफा 89 ले के भन्छ भने झुटा प्रमाण सिर्जना गर्न वा झुटा परिस्थिति सिर्जना गर्न हुँदैन भन्छ। कसैलाई पनि मुद्दामा फसाउनको लागि झुटा प्रमाण सिर्जना गर्न वा झुटा परिस्थिति बनाउनु हुँदैन भन्छ। यदि उहाँले प्रमाण दिन सक्नु भएन भने उहाँले हातमा लिएर देखाइदिउँ देखाइदिउँ भन्ने चिज होइन, क्यामेरामा कैद छ एकातिर, अर्कोतिर उहाँले के पनि भन्नुभएको होला भने हामीलाई एउटा कुरा हाम्रो मुलुकमा एउटा ढिलो पनि के भइसकेको छ भने सदनमा जे पनि बोल्ने, सदनमा बोलेको कुरा संविधानले हामीलाई संरक्षण दिएको छ, हामी संरक्षित छौँ संविधानबाट भनेर उन्मुक्ति पाउने भन्ने जुन ढङ्गको उहाँहरूको भाष्य छ त्यो भाष्यलाई पनि चिर्नुपर्ने अवस्था सिर्जना भएको छ।
एकदम क्यामेरामा कैद छ।
किनभने सदनमा मनपरी गर्न पाइँदैन, जनताको हितका विपरीत कसैलाई आक्षेप लगाउनको निमित्त, कसैको तेजोवध गर्नका निमित्त, जनप्रतिनिधिले जनप्रतिनिधिको तेजोवध गर्नका निमित्त जे पाए त्यही बोल्न पनि सदनमा पाइँदैन। त्यसका लागि हो उहाँलाई संविधानले संरक्षण गरेको छ, तर रवि लामिछानेले बयान गरिदियो भने उहाँले त्यहाँ लगेर प्रमाण पेस नगरे पछाडि सक्नु भएन भने त अदालतमा माग गरेको विषय, अदालतले ल तपाईँसँग त प्रमाण छ रे, यहाँ त प्रतिवादीले त्यही बयान गर्नुभयो, त्यो प्रमाण लिएर आउनुहोस् भनेर उहाँले अदालतले आदेश गर्दा उहाँ अदालतमा जानु भएन भने अदालतको अपहेलनामा उहाँ पर्नुहुन्छ।
पुष्टि गर्न सक्नु भएन भने के हो?
अदालत जानुभयो, उहाँले प्रमाण देखाउन सक्नु भएन भने मैले अघि भने दफा 89 बमोजिम उहाँले झुटा परिस्थिति सिर्जना गरेको र झुटा प्रमाण देखाएको, झुटा प्रमाण छ भनेर उहाँले जुन भन्नुभयो छ भन्नु, त्यस पछाडि गुमराहमा बनाउने काम जुन गर्नुभयो त्यसले उहाँलाई फौजदारी कसुरमा कारवाही चल्छ।
अदालतलाई गुमराह बनाए।
त्यो कारवाही के छ भनेर भन्नुहुन्छ भने 5 वर्षसम्म कैद र 50,000 जरिवाना या अरू अरू हुनसक्छ होइन।
गगन थापालाई हुन सक्छ,
यदि उहाँले प्रमाण दिनु भएन हुन्छ, कानुनमा व्यवस्था छ, कानुनमा व्यवस्था भएको कुरा यदि हुँदैन भने हुकुम र आदेशको जवाब छैन, कालको औषधि छैन भन्न सुरु गरे भइगयो नि।
हुन्छ।
अदालतले यदि उहाँले प्रमाण दिन सक्नु भएन गगन थापाले भने अदालतमा रवि लामिछानेले त मुद्दा हाल्नुहुन्छ नि भोलि, त्यो विषयमा त जाहेरी हाल्नुहुन्छ नि, यो त जाहेरीबाट उठ्छ यो मुद्दा पनि, जाहेरी हाल्नुहुन्छ नि त होइन।
अब यसले चाहिँ गगनजीलाई समस्यामा पार्ने भयो।
समस्या पार्ने नपार्ने भोलिको कुरा हो, तर उहाँले त्यसको जवाफदेहिता त बियर गर्नुपर्छ होला नि त, जवाफदेहिता त हुनुपर्छ होला।
कि जवाब दिनु पर्यो कि भोलिको दिनमा 5 वर्ष
के प्रमाण देखाउनु पर्यो, होइन भने उहाँले पनि जेल जानु पर्यो। उहाँ को हो त? उहाँ कानुनभन्दा माथिको, उहाँ कानुन संविधानभन्दा माथिको मान्छे हो गगन थापा भने।
5 वर्ष र 50,000 होइन?
एउटा पार्टीको महामन्त्री हुँदैमा उहाँलाई चाहिँ सबै कुरा छुट हुन्छ।
अनि त्यो त सभापति जस्तो मान्छेलाई हुँदैन भने त महामन्त्रीलाई
भोलि सभापति जस्तो होइन, सभापति जस्तो नभन्नु, सभापति नै हो नि, महामन्त्री नै हो नि, जस्तोको कुरै होइन नि यहाँ। उहाँहरू भनेको त तपाईँको अझ तपाईँलाई म अझै अगाडिबाट भनौँ कि हामी जस्तो आम मान्छे होइन उहाँ। उहाँ सार्वजनिक पद धारण गरेको जनताको प्रतिनिधि, जनताको आवाज बोल्ने मान्छे।
आइडल।
जनताको आवाज बोल्ने मान्छेले यदि झुट बोल्यो भने जनताले झुट बोलेको मानिन्छ, जनताले झुट बोलेको मानिन्छ, किनभने जनताको प्रतिनिधि बोल्दैछ नि त त्यहाँ। तपाईँको विषयमा मैले केही बोल्दैछु भने मैले जे बोल्छु तपाईँको भाषा बोल्ने हो, तपाईँको कुरा बोल्ने हो म नि, होइन भने तपाईँको कुरा मैले झुट बोलेँ भने तपाईँले पनि त असहमति जनाउनु पाउनुपर्छ नि त। जनताका विरुद्धमा झुट बोल्ने त, जनताका प्रतिनिधिले झुट बोल्ने त, यदि उहाँले त्यसरी झुट बोलेको हो भने क्षमा पनि उहाँले पाउनुहुन्न।
जनताको प्रतिनिधि भएर उहाँले झुट बोलेको कुरा प्रमाण देखाउन यदि सक्नु भएन भने उहाँले कुनै हालतमा पनि क्षमा पाउनुहुन्न, उहाँलाई कारवाही हुनैपर्छ।
अब त्यो त अब एउटा पाटो गगनजीको तर्फबाट भयो। फेरि यतातिर रविजीको पक्षबाट पनि के भइरहेछ भने चाहिँ 10 वर्षसम्म जेल, कसैले चाहिँ 27 वर्ष जेल भनिरहेका छन्। यो चाहिँ हो चाहिँ के हो? रविजी यदि वास्तवमै सम्पत्ति शुद्धिकरणमै चाहिँ तानिनु भयो भने के छ त्यसको व्यवस्था चाहिँ?
होइन, यस्तो छ, अहिले मैले अघि नै भने यो हाम्रो सब जुडिसको विषयमा रहेको कारणले गर्दाखेरि तानिनुहुन्छ तानिनु हुँदैन भन्ने कुरा चाहिँ नगरौँ। जहाँसम्म तपाईँले 27 वर्ष जेलका कुरा गर्नुभयो होइन, 8 वर्ष 10 वर्ष जेलका कुरा गर्नुभयो, त्यो हाम्रो कानुनमा भएका कानुनी व्यवस्था अन्तर्गत सरकारी पक्षले माग गरेर आएको हो। यो जम्मा जम्मी अभियोजन मात्रै हो, यो अभियोग मात्रै हो, यो अभियोगभन्दा बाहेक केही पनि होइन। यो अभियोग भोलि लागे अभियोग सबै पुष्टि हुन्छ भने, लागेको अभियोग सबै पुष्टि हुन्छ भन्ने छ र? त्यो त भोलि पुष्टि भयो भने जानुहुन्छ।
पुष्टि भयो भने रविजी पनि जान तयार हुनुभयो।
ए बाबु, पुष्टि हुने प्रमाण
त्यसको व्यवस्था चाहिँ के छ? सम्पत्ति शुद्धिकरणमा फस्नुभयो भने कतिको व्यवस्था छ त्यो
होइन। यस्तो छ, तपाईँको सुन्नु न, सम्पत्ति शुद्धिकरणमा मात्रै नभएर यो एकीकृत कसुरमा पनि हुन्छ पुष्टि हुँदाको अवस्थामा।
सङ्गठित अपराध, सहकारी मुद्दा र चाहिँ नि मुद्दा र सम्पत्ति शुद्धिकरण।
यता तपाईँको सहकारीको त्यस पछाडि गएर त सङ्गठित अपराध, सहकारी र सम्पत्ति शुद्धिकरणको गर्दाखेरि टोटल जोड्दा उहाँहरूले 27 वर्ष भन्नुभयो होइन। तर हाम्रो कानुनमा के पनि व्यवस्था छ भने तपाईँको कुनै पनि कैदहरू हद हुन्छन्। एकीकृत कसुरको कैद मागेको अवस्था छ भने पनि एकीकृत कसुरको हकमा चाहिँ मागेको कसुरमा थप गरे, थप मागेको कसुर थपमा जोडिन्छ। जस्तो मान्नुहोस् अब टोटल गरेर 27 वर्ष जेल छ, तर दुइटैलाई जोडेर ल्याउँदाखेरि 12 वर्ष मात्रै हुन सक्ने अवस्था पनि रहन्छ। त्यसरी 27 वर्ष भने 27 वर्ष हुन्छ भन्ने होइन, होइन अहिले त्यो पनि नभनौँ, किन अदालतमा बाँकी छ कुरा।
मिनिमम 10 देखि 12 वर्ष चाहिँ, मिनिमम 10 देखि 12 वर्ष हामीले मान्नुभयो,
अदालतले अहिले हेर्नुहोस्, यो राजनीतिक प्रतिशोधको आधारमा उठेको मुद्दा भए हुनाले भोलि बिहान यो मुद्दाले के युटर्न लिन्छ भन्ने कुरा तपाईँ हामीले नसोचेको कुरा हुनसक्छ।
जे पनि हुनसक्छ।
यहाँ जे पनि हुन्छ, किनभने राजनीतिमा स्थायी शत्रु मित्र भन्ने कुरा हुँदैन, यहाँ जे पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि हामीले अहिले नै ल 12 वर्ष 15 वर्ष उहाँ जानुभयो, ल बर्बादै भएछ नि तिमीहरू चितवनको जनताले कस्तो मान्छेलाई पठाएछौ भनेर त्यो ढङ्गले हामी नबुझौँ न अहिले।
चितवनको जनताले अब चाहिँ भोट दिन आउनु छैनन् है, यति चाहिँ पक्का हो, आज भइसक्यो उनीहरू।
होइन, यसो हामी होइन त्यो कुरा तपाईँ हामी यहाँ अहिले बसेर काठमाडौँमा बसेर त्यो कुरा पनि नगरौँ, किन भूगोलमा मात्रै त्यो कुरा बुझिन्छ। भूगोलमा गएर स्थानीय जनताका आवाजहरू बुझियो भने मात्रै बल्ल त्यो कुरा बुझ्न सकिएला, भन्न सकिएला। हामी भूगोल छोडेर चितवन गएका छैनौँ। चितवनको जनताको विषयमा कसैले कोठे गफ गरे भरमा यहाँ चियाको गफमा तुफान ल्याउँछु भनेर भन्छ भने त्यो असम्भव कुरा हो, त्यो कुरामा अहिले नजाउँ हामी।
अब तेस्रोचोटि उपनिर्वाचन भयो भने त अब त्यो त समस्या हो, त्यहाँ पनि होइन र?
होइन, हाम्रो होइन आज तपाईँको 47 सालदेखि निरन्तर रूपमा हाम्रो आदरणीय शेरबहादुर देउवा जो नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्छ, जिताउने डडेलधुराको जनता होइन भने अब पटक पटक एउटा व्यक्ति जसका आँखामा सपना भन्ने नै केही पनि देखिँदैन, आँखाको पानी पनि मरिसक्यो, सपनाको त कुरै छोड्नुहोस्, त्यस्ता मान्छेलाई फेरि पनि जिताएर पठाउँछ नेपाली जनताले भने भोलि चितवन जनताले रवि लामिछानेलाई यहाँबाट उसले अदालतले ल दोषी करारै गरेछ, उहाँ छुटेर जानुभएछ, चुनाव लड्न पाउने परिस्थिति सिर्जना भएछ र चुनाव लड्नु भएछ भने जिताउनु भएछ भने त के गर्नुहुन्छ त?
हो, त्यो त स्वीकार्नुपर्छ हामीले।
त्यो त जनताको कुरा हो नि त। जनताले हामीले नस्वीकारेका छौँ र यहाँ केही नगर्दा पनि जनताले भोट हालेर पठाएका छन्, हामीले स्वीकारेका छौँ नि त्यो कुरालाई। त्यसले गर्दाखेरि जनताको विषयमा अहिले नै जनताले यसो गर्छन्, ल त्यहाँ त यस्तो भयो अरे भनेर यो गोबेल शैलीको हल्ला नगरौँ हामी, किन जनताको भावना विपरीत हुन्छ।
तर एउटा नि वकिलजी, यस्तो ठ्याक्कै के भयो त्यहाँ भन्दाखेरि चाहिँ कास्कीमा चाहिँ अर्को एउटा चाहिँ कुरा के उठिरहेको छ भने चाहिँ रासोपाले मिडियाबाजी या फेरि फन्डाबाजी पनि गर्यो है, किनकि पछिल्लो समय जुन एउटा केस आयो फोटो सार्वजनिक जुन भएको थियो त्यसलाई पनि लिएर चाहिँ रासोपाको एउटा डिजाइन थियो भनेर भनिरहेका छन् कतिपयले। त्यो फोटो सार्वजनिकको विषयले चाहिँ तपाईँले ठ्याक्कै भन्दाखेरि चाहिँ के भन्नुहुन्छ? त्यसमा रासोपाको निर्णय बमोजिम त्यो आएको बाहिर हो कि त्यसमा चाहिँ निकोलस भुसालले जुन एउटा जिम्मा लिनुभएको छ उहाँको एउटा गल्ती हो?
होइन, उहाँले आफैले त्यो कुरा स्वीकारिसक्नुभयो, निकोलसले, डाक्टर निकोलसले स्वीकारिसक्नुभयो कि मैले त्यो फोटो खिचे हो र मैले नै सार्वजनिक गरे हो भनेर त्यो फोटो उहाँले भनिसक्नुभयो। यद्यपि त्यो फोटो खिच्नु, त्यो फोटो खिच्न दिनु अनि त्यस पछाडि त्यो फोटो बाहिर लिएर आउनु त्यो चाहिँ एउटा थुनुवाको गोपनीयताको हकको विरुद्धको हो त्यो विषय होइन। त्यो विषय रासोपा बिल्कुल जोडिएको विषय होइन। रासोपाको केन्द्रसँग जोडेर रासोपाले स्टन्ट गर्यो भनेर जसले भन्दैछन् तिनीहरू चाहिँ गोबेल शैलीको हल्ला गर्ने र रासोपा यस्तो हो भनेर भन्ने खेतीमा लागेका मान्छेहरूले गरेको कुरा हो त्यो। त्यस कारणले निकोलसले त्यो मैले गरे हो भनेर स्वीकारिसकेपछि अरू दुनियाँको टाउको दुखाएर के गर्नु र अब त्यो विषयमा? उहाँले मैले ल्याएको हो भनेर भनेपछि कसको स्टन्ट के हो र त्यसमा? कि निकोलसले मैले स्टन्ट गर्नका लागि ल्याएको हो, मैले खिचेको फोटो मैले सार्वजनिक स्टन्टको लागि गरे हो भनेर भने भए एउटा कुरा हुन्थ्यो। रासोपाले भनेको त जम्मा जम्मी रासोपाले नै भनेको छैन त्यो विषय, रासोपाका केही जिम्मेवार मान्छेहरूले भनेको छ। रासोपाले भने अब त त्यो उहाँहरूको व्यक्तिगत कुरा हो नि त। रासोपाले भनेको त निर्णय गरेर ल पार्टी सभापतिको यसरी हिरासतमा भएको फोटो चाहिँ सार्वजनिक गरी यो आपत्तिपूर्ण छ भनेर निर्णय गरेको अनि त्यसमा विज्ञप्ति निकालेको तपाईँहरूले देखाएको छ भने त मलाई थाहा छैन, मैले त त्यो देखाएको छैन होइन।
अब रासोपाका कोही जिम्मेवार मान्छेले बोल्छन् भने त जिम्मेवार मान्छेले बोलेको कुरो त त्यो सार्वजनिक रूपमा बोले पनि जो बोले नि उहाँको व्यक्तिगत विचार हो नि। जब पार्टीले निर्णय गरेर नै गर्दैन तबसम्म त कसैका व्यक्तिगत विचारलाई हामीले त्यसलाई चाहिँ अङ्कुश लगाउन सक्ने भन्ने कुरा रहेन। उहाँले जे व्यक्त गर्नुभएको छ, कसैले गर्नुभएको छ भने त्यो व्यक्तिगत कुरा हो उहाँहरूको, त्यो स्टन्टका लागि गरे भनेर भन्नु त्यो मिथ्या कुरा हो त्यो।
तर रासोपा निकटहरूले भन्छन् रवि असुरक्षित छन्, त्यस्तै हो वातावरण। तपाईँ त त्यहाँ जाँदै आउँदै गर्नुभएको व्यक्ति, त्यहाँ बुझ्नु भएको व्यक्ति, वास्तवमा रवि लामिछानेमाथि हिरासतमै पनि त्यस्तो खालको वातावरण छ असुरक्षा?
होइन, हिरासतमा असुरक्षाको वातावरण छ भनेर त कसैले भनेको छैन। जुन हिरासतमा भएको मान्छेलाई ओहोरदोहोर गराउने क्रममा जुन समय ख्याल नगरेर, उहाँको शारीरिक अवस्थालाई ख्याल नगरेर, उहाँको स्वास्थ्य अवस्थालाई ख्याल नगरेर ओहोरदोहोर गराउने मान्छे पनि मापसे गरेका मान्छेहरू लगाएर ओहोरदोहोर गराउने जुन खालको खेल भयो, त्यहाँ चाहिँ उहाँ असुरक्षित हुनुहुन्छ है, उहाँलाई असुरक्षित बनाइयो है, सरकारी पक्षबाट उहाँ असुरक्षित हुनुहुन्छ भनेर भनेको कुरा हो होइन। त्यो विषय हामीले पनि उठाएको विषय हो। अब अहिले पछिल्लो चोटि चाहिँ ती कुराहरू अहिले सरकारी पक्षबाट पनि सुधार भएको जस्तो म देख्छु।
यतिसम्मको कुरो आयो कि प्रहरी प्रशासनले उहाँलाई बाइरोड लाँदाखेरि पनि मदन भण्डारी हुनसक्छ है, राजा वीरेन्द्र हुनसक्छ है भन्ने कुराहरू समेत आयो कि।
होइन, त्यो विषय त सुन्नु न, तपाईँको राति दिनभरि 6 घन्टा 7 घन्टासम्म बयान दिएको मान्छे एक ठाउँमा बसेर, मान्छे एकै ठाउँमा बसिरहँदा त थाक्छ, एकै ठाउँमा बसेर बयान दिइरहेको मान्छे मानसिक रूपमा थाकेको छ, शारीरिक रूपमा थाकेको छ, उसको पल चाहिँ ठिक अवस्थामा छैन होइन, उहाँको रक्तचाप ठिक छैन भन्ने कुरा आएको थियो। त्यो सबै कुरालाई गौण मानेर उहाँलाई राति निन्द्रा पनि त मान्छेको मानवाधिकारसँग जोडिएको विषय हो नि त होइन। अब निदाउनलाई केही समय निदाउन दिनुपर्ने मान्छेलाई हाम्रो नेपाली उखान छ नि, खाने बेला त कैदीलाई त छुट हुन्छ भन्छन् नि, कालले पनि छोड्छ भन्छन् नि।
कालले पनि छोडिन्छ।
त्यो कालले पनि नछोड्ने जस्तो गरेर जुन ढङ्गले राति उहाँलाई सुत्न पनि नदिएर उठाएर त्यो पनि मापसे गरेका प्रहरी लगाएर यहाँबाट आइजीले खबर गरेर, यो आइजी त हेर्नुहोस्, यो त मानवाधिकार भक्षक आइजी हो, तपाईँ हामीले कसरी स्वीकारिरहेछौँ, यो जिउँदो समाजमा यस्तो कुरो चाहिँ पाच्य हुँदैन के। यस्ता मान्छेहरूलाई सायद तपाईँको युरोप अमेरिका होइन, युरोप अमेरिकामा हुन्थ्यो भने आज यी आइजी हतकडी लगाएर रवि लामिछानेसँगै राखिन्थे युरोप अमेरिकामा हो भने, किनभने उहाँ त मानवाधिकारको भक्षक हो।
आइजीसँग मानव अधिकार त्यस्तो हुन्थ्यो, उहाँसँग मानव अधिकारको संवेदना छैन तपाईँले भन्दै हुनुहुन्छ।
चेन अफ कमान्डका हिसाबले मैले मात्रै होइन, म एउटा मानवाधिकार कर्मीका हिसाबले पनि मानवाधिकार कर्मीहरूले भन्ने पनि विषय यही हो र मैले पनि म एउटा कानुन व्यवसायीको हैसियतले मानवाधिकारको रक्षकको रूपमा मैले पनि भन्नुपर्छ, उहाँ मानवाधिकारको भक्षक हो। उहाँ त चेन अफ कमान्डको हिसाबले पनि उहाँले त्यसको जिम्मेवारी लिनुपर्छ।
सुप्रिमो हो उहाँ।
यदि उहाँसँग नैतिकता हुन्थ्यो भने राजीनामा दिनुपर्थ्यो। यत्रो कुरा उठेको छ उहाँले मानवाधिकार हननको विषयमा, मानवाधिकार आयोगले बयानको लागि बोलाएको उहाँलाई होइन, बयान छल्नुभयो उहाँले, भनेपछि उहाँ मानवाधिकार भक्षकको रूपमा रहेको मान्छेलाई त तपाईँको त उहाँलाई कारवाही गर्नुपर्थ्यो, यो राज्य सत्ताले कारवाही गर्न सकेन। तर अहिले पनि म अन्तर्राष्ट्रिय समुदायसँग तपाईँहरू जतिको मिडियाकर्मी साथीहरूको मिडिया मार्फत म एउटा आह्वान गर्न चाहन्छु अन्तर्राष्ट्रिय समुदायलाई, यत्तिका मानवाधिकार भक्षकलाई विश्वको कुनै पनि देशमा प्रवेश गर्न नपाउने गरेर रोक लगाउनुपर्छ। किनभने
तपाईँ त त्यो ठाउँमा हुनुहुन्छ, तपाईँले चाहनुभयो भने त त्यसमाथि एक्सन लिन सक्नुहुन्छ त होइन?
होइन, हामीले चाहेर हुँदैन, होइन, हामीले चाहेर हुँदैन यो विषय। हामीले राष्ट्रिय मानवाधिकार आयोग, आइसिएचआर, त्यस पछाडि गएर तपाईँको चाहिँ आइसिजे लगायतका सङ्घ संस्थाहरूको ध्यानाकर्षण गराएको अवस्था छ यो विषयमा। अब यी सङ्घ संस्थाहरूले कुन रूपमा काम गर्छन् त्यो उनीहरूको कुरा हो होइन। राष्ट्रिय मानवाधिकार आयोगले पनि यसलाई गम्भीरतापूर्वक लिएकै अवस्था छ। त्यसकारणले हामीलाई आशा छ सम्भवतः जसरी हिजो द्वन्द्वकालमा मानवाधिकार हनन गर्ने मान्छेहरूलाई तपाईँ हामीलाई थाहा छ कि छैन, आर्मीको जिम्मेवार कर्णेल, बालवाला कर्णेल बेलायतमा लामो समय थुनिएर बस्नु पर्यो मानवाधिकार हननको विषयलाई लिएर। त्यसकारण राति सुतेर बसेको मान्छे जसको शारीरिक अवस्था ठिक छैन त्यो मान्छेलाई उठाएर लैजा भनेर आफैले आदेश दिएर उसलाई चाहिँ जबरजस्ती त्यहाँको एसपीलाई लान लाउने यो आइजी जुन छ यिनीसँग यदि नैतिकता छ भने उनले राजीनामा दिनुपर्छ। र यिनको नैतिकताले त कुनै पनि काम गर्दैन। हेर्नुहोस् किन काम गर्दैन भने यिनीसँग कुनै नैतिकता छैन। कहिले तिनै मान्छे हुन् रवि लामिछानेसँगको हकमा केही पनि छैन भनेर भन्ने आज तिनै मान्छे हुन् रवि लामिछानेलाई पक्राउ गरेर लिएर जाने, उनकै कमान्डमा भएको प्रहरीले एउटै व्यक्ति होइन।
सफाइ तर त्यो एउटै व्यक्ति दुई समयमा
यो चाहिँ के हो भने रूप नभएको व्यक्ति हो क्या यो, तपाईँको हावा जस्तो के, हावामा रूप हुँदैन नि, हावाको रूप हुँदैन, कस्तो रूपको छ हावा देख्नु भएको छ तपाईँले अहिलेसम्म?
उहाँ त हाम्रो प्रहरी प्रशासनको त प्रमुख सुप्रिमो हो नि त होइन?
रूप नभएको मान्छे हो। प्रहरी प्रशासनको सुप्रिमो हुँदैमा के मानवाधिकार हनन गर्न पाइन्छ त? त्यसकारण भनिरहेको छु म फेरि पनि, उहाँ मानवाधिकार भक्षक हो, उहाँलाई मानवाधिकार भक्षकको रूपमा दर्ज गर्नुपर्छ र उहाँलाई अन्तर्राष्ट्रिय समुदायमा जान रोक लगाउनुपर्छ। तपाईँ जतिका पत्रकार मिडियाका साथीहरूको पनि त रोल हो नि त यो। तपाईँमाथि भोलि उसले कमान्ड गरेको प्रहरी प्रशासनले मानवाधिकार हनन गर्न सक्दैन। तपाईँहरूको पहिला त तपाईँ पनि त मानव हो नि त, तपाईँको पनि त मानवाधिकार हुन्छ नि त, हामी पनि त मानव हो नि त।
हामी मानवपछि म कानुन व्यवसायी, तपाईँ पत्रकार।
यसले नि सर एउटा ठ्याक्कै तपाईँले गहन विषय पनि उठाउनुभयो, यसले चाहिँ के अहिले चाहिँ चर्चा पनि आएको छ भन्दा चाहिँ हाम्रो प्रहरी प्रशासनका मुखिया मन्त्रालयको पपेट बन्ने कि त्यहाँनिर चाहिँ नि आजको दिनमा कङ्ग्रेसको नेतृत्व हुँदाखेरि कङ्ग्रेसको पक्षमा बोलिदिने, हिजोको दिनमा माओवादीको नेतृत्व हुँदा माओवादीको पक्षमा बोल्ने, एमालेको नेतृत्व हुँदा एमालेको पक्षमा बोल्ने, त्यसो भए उहाँहरूको जिम्मेवारी चाहिँ के हो त?
होइन, यस्तो छ, त्यो विषय हामीले प्रहरी प्रशासनलाई मात्रै दोष नदेऊ। त्यो विषयमा चाहिँ तपाईँको यो मुलुकको राज्य सत्ता सञ्चालन गर्ने र यो मुलुकमा ठुला पार्टी हौँ भन्नेहरूले बनाएको कानुनले पनि उहाँहरूलाई दास बन्न बाध्य बनाएको छ।
त्यो अवस्था त्यस्तो छ।
यद्यपि अवस्थै त्यस्तो, यद्यपि तर गलत कामका लागि आफ्नो इमान बेचेर दासत्व स्वीकार गर्नु भनेको चाहिँ यो लज्जाको विषय पनि हो कि यो होइन, उहाँहरूसँग होइन, सुन्नु न, उहाँहरू स्वतन्त्र सङ्गठन हो नि त, उहाँलाई त कानुनले अधिकार दिएको छ, जोसुकै व्यक्तिलाई पक्राउ गर्ने, अभियोजन गर्ने उहाँलाई अधिकार दिएको छ।
उहाँहरूसँग राइट छ कि छैन? उहाँहरूले स्ट्यान्ड लिन सक्नुहुन्छ कि सक्नुहुन्न?
जाहेरी पर्यो भने अपराध गरेको व्यक्ति
आइजी हाम्रो आफ्नो विवेकले चल्ने हो कि गृहमन्त्रीले जे भन्यो त्यही गर्ने हो?
अहिलेको परिस्थितिमा के होइन, अहिलेको परिस्थितिमा गृहमन्त्रीले जे भन्यो त्यही नै हुन्छ।
यो कुरा चाहिँ क्लियर गर्नु त्यही नै हुन्छ। नेपालको संविधानले त्यही भन्छ हो,
किनभने उहाँहरू गृहमन्त्रीको त्यो कानुनले नै यस्तो परिस्थिति सिर्जना गरिदिएको छ, उहाँ स्वतन्त्र हुँदा हुँदै पनि दास बन्नुपर्ने परिस्थिति सिर्जना भएको छ। हेर्नुहोस्, योभन्दा अगाडि के होइन, कानुनले त्यो भन्छ, तर व्यवहारमा यहाँभन्दा अगाडि थुप्रै आइजीहरू हुनुभयो, तर थुप्रै आइजीहरूले तपाईँको यी सरकारहरूलाई नटेरेर आफ्नो ढङ्गले, इन्डिपेन्डेन्ट ढङ्गले कानुनले दिएका अधिकारहरू प्रयोग गरेको इतिहास पनि त हाम्रो प्रहरी सङ्गठनभित्र छ नि।
संविधानले त्यही भन्छ, कानुनले हाम्रो त्यही भन्छ।
हाम्रो प्रहरी सङ्गठनभित्र ती इतिहासहरू पनि छन् नि। त्यो इतिहासलाई बिर्सेर आज जुन ढङ्गले उहाँले दासत्व स्वीकार गर्नुभएको छ, यस्ता मानसिक रूपमा दास बनेका, यस्ता मानसिक रूपमा दास भएको यस्ता आइजीलाई आइजी स्वीकार गर्नु मेरो लागि चाहिँ धिक्कार नै हो भन्छु म त।
पात्र गलत भए, सङ्गठन गलत होइन कि पात्र गलत होइन,
पात्र गलत हो, सङ्गठन गलत होइन। सङ्गठन त हेर्नुहोस्, हाम्रो प्रहरी यति अब्बल छ, संसारमा अब्बल प्रहरीको रूपमा दर्ज छ हाम्रो प्रहरी, तर के गर्नु, यी यस्ता पात्रहरूको कारणले गर्दाखेरि हाम्रो प्रहरी बदनाम भएको अवस्था छ।
सक्षम छन्। अब हामी अन्तिमतिर पनि छौँ, के होला अब रविजीको विषय, आम नागरिकको चासोको विषय भनेको छ, अब चाहिँ के हुन्छ? किनकि उहाँको शुभचिन्तकहरू डराइसके,
अब यस्तो हुन्छ, होइन, अदालतमा होइन, डराउनु पर्ने केही पनि जरुरी छैन। एउटा रवि लामिछानेलाई भोलि उहाँले यदि साँच्चै दोष गरेकै रहेछ, प्रमाणले दोषी नै देखायो र अदालतले ल तिमी दोषी हौ भनेर भनिदिएको अवस्था रहेछ भने अब रासोपाका कार्यकर्ता डराउनु पर्ने अवस्था छैन, किनभने रविले रासोपाको जन्म गराइदिनु भएको छ। उहाँहरूले त्यो रविको हातबाट छुटेको झन्डा उठाएर रासोपालाई अगाडि बढाएर लिएर जानुपर्छ।
रासोपा अभिभावकविहीन भयो।
होइन, अभिभावकहीन त कुनै पनि चिज हुँदैन। तपाईँको ए बाबा, तपाईँको एउटा आमा बुबा दुवै मरेको बित्नु भएको कुनै बच्चा गर्मी टुहुरा भन्छौँ नि हामी, नेपाली जनबोलीमा गर्मी टुहुरा भन्छौँ नि, कि गर्मी टुहुरा बच्चाहरू अभिभावकविहीन हुँदाखेरि उनीहरूले चाहिँ जिन्दगीमा काहीँ तरकिब गरेको तपाईँले देख्नु भएको छैन?
गर्छन् स्ट्रगल र एक्जिस्टेन्स,
गर्छन्, स्ट्रगलबाट मान्छेहरूले त्यो गर्छन् नि त। भनेको रासोपा होइन, रासोपा यस्तो छ, रासोपा अहिले 2.5 वर्ष 3 वर्षको रासोपा हो।
तर रासोपा त कार्यवाहक मात्र भयो, कार्यवाहकको सङ्गठन भयो क्या रासोपा।
अहिले कार्यवाहक चाहिँ उहाँभित्र परेका कारणले कार्यवाहक बन्या हो। अब रासोपाले उसको महाधिवेशन पनि आह्वान गरेको अवस्था छ, 1-2 महिना तलमाथि हुनसक्छ। यदि रवि लामिछाने बाहिर आउनु भएन भने रासोपाले नयाँ सभापति चयन गरेर कार्य समिति बनाएर जानुपर्छ महाधिवेशनबाटै।
रवि यदि बाहिर आएन भने कतै रासोपाको अस्तित्व पनि मेटिनु त होइन।
मेटिँदैन। तपाईँहरू यो कुरामा ढुक्क हुनुहोस्। रासोपा वैकल्पिक शक्तिको रूपमा आएको हो। वैकल्पिक शक्तिको रूपमा आएको उदयमान शक्तिलाई सिद्ध्याउनका लागि अहिले मेन स्ट्रिमका पार्टीहरू जसले भ्रष्टाचारले डङ डङ गनाएका छन् ती मान्छेहरूले चाहिँ सिद्ध्याउन खोजेका हुन्। जनताको आशा र भरोसाको केन्द्र बनिसकेको रासोपा रवि लामिछानेलाई यदि थन्काएछन् भने अझै त्यसलाई शोकलाई शक्तिमा बदलेर उनीहरू अगाडि बढ्नुपर्छ र रवि लामिछानेको हातबाट झरेको निलो क्रान्तिको झन्डालाई उहाँहरूले उठाएर हिँड्न सक्ने त्यो हैसियत राख्नुपर्छ।
उपसभापतिहरू बिच नै बाहिर जे जस्तो देखिए पनि भित्री रूपमा चाहिँ चिसोपन छ है भनेर भनिरहेका छन् कि हो,
होइन, अब यसो छ, कसले भन्यो तपाईँलाई त्यो कुरो मलाई थाहा छैन। म पनि पार्टीको जिम्मेवार कार्यकर्ता हुँ। हेर्नुहोस्, त्यो चिसो र तातो चाहिँ मैले अनुभव गर्न सकेको छैन, अहिलेसम्म अनुभव गरेको छैन।
अनुभव गर्नु भएन।
त्यो चिसो र तातो जुन दिन अनुभव हुन्छ त्यो दिन कार्यकर्ता लेभलको पनि चिसो तातोको अनुभव हुन्छ होला र त्यो चिसो तातोको अनुभव उहाँहरूलाई पनि देलान्।
कतै मुकुल ढकाल ठिक त थिएनन्,
होइन, मुकुल ढकालको कुरा नगरौँ न, पार्टीबाट बाहिर गइसकेका मान्छे के कुरा गर्नु, उसलाई त कारवाही गरेर फालिसकेका मान्छे हो।
अन्त उहाँले त अहिले पनि भनिराख्नु भएको छ, मैले बोलिरहेको कुरा त पुरिरहेको छ भनेर भनिराख्नु भएको छ।
होइन, उहाँले यसो उहाँ कसैबाट प्रयोग गरिएको व्यक्ति हो। मुकुल ढकाल को हो क्या हिजो रवि लामिछानेले राजकोट हस्पिटलमा, होइन महामन्त्रीका कुरा छोड्नु न, म तपाईँको उहाँको विगतको कुरा गर्दैछु।
महामन्त्री, तपाईँहरूको महामन्त्री
मुकुल ढकाल हिजो कुनै हस्पिटलमा बसेर बिरामीको उपचार गरेर बस्दै हुनुहुन्थ्यो, उहाँ आफ्नो पेसामा रमाएर बसेको मान्छे। उहाँलाई पब्लिकली कसले चिनाएको? मुकुल ढकाल आफै चिनिएको व्यक्ति हो।
भन्न सक्नुहुन्छ?
नियम निष्ठा तपाईँहरूको कानुन बनाउन चाहिँ मुकुल ढकालले अहम भूमिका खेल्नु भएको छ भन्ने कुरा उहाँले भन्नुभयो
उहाँले होइन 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 होइन, यो सब गलत कुरा हो, यो सब गलत कुरा हो। मुकुल ढकालको विषयमा त हेर्नुहोस्, तपाईँको दोलखामा यो बागमती क्षेत्र, बागमती प्रदेशको भेला दोलखामा पहिलोचोटि भएको थियो, त्यो भेलामा नै मुकुल ढकाललाई कारवाही गर्नुपर्छ र पार्टीबाट हटाउनुपर्छ भन्ने आवाज उठेको थियो।
त्यति बेला।
तर त्यतिखेर पनि रवि लामिछानेले नै उहाँलाई जोगाएर लिएर आएको हो। पार्टीमा लागे पछाडि मान्छे काहीँ न काहीँ गलत हुन सक्छन्, उहाँले केही गल्ती कमजोरी गर्नुभएको छ भने सुधार गर्ने मौका दिनुपर्छ, मान्छेलाई सुधारको मौका दिनुपर्छ, रूपान्तरण हुन सक्छन् भनेर उहाँले भनेको शब्दै रूपान्तरण हुनसक्छ, मान्छे रूपान्तरण हुन दिनुपर्छ भनेर रवि लामिछानेले संरक्षण गरे मान्छे भरे आएर उहाँ रूपान्तर हुनुभयो, रविले पनि त्यो कुरा चिन्न सक्नु भएन। अब रूपान्तर भएर गएको मान्छेको विषयमा तपाईँ मसँग कुरा गर्नुहुन्छ?
होइन, एउटा अन्तर्वार्तामा उहाँले जे भन्नुभएको छ उसको पहिलो हप्तामा यो हुन्छ या त फेरि यस्तो सम्भावना छ, त्यो देखिँदैछ कि
होइन, मैले अघि नै भने उहाँ परिचालित मान्छे हो भनेर मैले भने, किन उहाँलाई अलरेडी यी डिजाइनको विषय जानकारी छ नि त। त्यस कारणले गर्दाखेरि उहाँलाई अलरेडी त डिजाइनमा नभए तपाईँ आजकल देख्नुहुन्न कस्ता कस्ता मान्छेहरूसँग उहाँको उठबस भइरहेछ।
उहाँ पनि डिजाइनमा हुनुहुन्छ। त्यसो भए
यदि राष्ट्रिय स्वतन्त्र पार्टी मैले जन्माएको हो, मेरो त्यो पार्टीसँग चाहिँ माया छ, मलाई त्यो पार्टीले सदस्यता पुनरावेदन होइन, मलाई त्यो पार्टीको सदस्यता फेरि मलाई चाहिँ दिनु पऱ्यो, म निलम्बित होइन भनेर दाबी गर्ने मान्छेले त तपाईँको पार्टीलाई अप्ठ्यारो परेको बेलामा पार्टीको पक्षमा काम गर्ने, पार्टीको पक्षमा वकालत गर्ने कि पार्टीलाई हानि नोक्सानी हुने गरेर काम गर्ने त?
उहाँले त अहिले पनि आफूलाई निलम्बित भन्नुहुन्न उहाँ के अरे अहिले पनि उहाँले त्यो घन्टी चिन्ह भिरेरै हिँड्नु भएको,
होइन, घन्टी चिन्ह त किन्न पाइन्छ बजारमा, हेर्नुहोस् है, त्यहाँ बागबजारमा गएर किनेर तपाईँले पनि लाउँदा हुन्छ, स्वतन्त्रता सबैलाई छ, जसले लाउँदा नि हुन्छ, हेर्नुहोस् त्यो स्वतन्त्रता सबैलाई छ।
जसले लाउने भयो
तर लाउने होइन, लाउने होइन, माया भन्ने चिज तपाईँको हेर्नुहोस् छातीमा उदाएर देखाउने कुरा होइन, झुन्डाएर हिँडेर माया कसैको पनि हुँदैन।
भन्नुहुन्छ उहाँले पार्टीको माया मलाई बढी छ, मैले बनाएको।
तपाईँको कसैको मुटु ल्याएर तपाईँले छातीमा झुन्डाएर हिँड्दैमा तपाईँ त्यो मान्छेप्रति म अगाध माया गर्थेँ भनेर भन्न सक्नुहुन्छ र? माया भन्ने कुरो त तपाईँको अनुभूति हुने कुरा हो, त्यो अनुभूति त देखिने गरेर गर्नु पऱ्यो नि त। उहाँले घन्टी झुन्डाउँदैमा घन्टीसँग चाहिँ मेरो माया छ, रासोपासँग मेरो माया छ भनेर हुन्छ र भने माया भयो एकातिर घन्टी झुन्डाउने, म घन्टीको मान्छे भन्ने, अर्कोतिर त्यो घन्टी चाहिँ सिध्याउन खोज्ने भनेपछि उहाँलाई त्यो घन्टी पार्टीप्रतिको कति माया ममता छ भन्ने कुरा तपाईँ आफैले गर्नुहोस् न। त्यस्ता दोक्ला चरित्र भएका व्यक्तिसँगको कुरा नगरौँ।
हस्, यहाँले समय दिनुभयो, धेरै धेरै।
धन्यवाद यहाँलाई पनि।